नमस्ते, म मिङ सेरप, तपाईँ हेर्दै हुनुहुन्छ आशाका किरण। प्लिज मलाई यस्तो माया गरिदिनुहोस् र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज आशाका किरण शैक्षिक बहस कार्यक्रममा म होली एन्जल्स स्कुलका प्रिन्सिपल राजकुमार श्रेष्ठको साथमा छु। उहाँ इसान भन्ने संस्थाको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग स्कुलका विषयमा कुराकानी गर्न म होली एन्जल्स स्कुलको प्राङ्गणमा आइपुगेको छु। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
केमा व्यस्तता बढ्दैछ सर यो बेलामा?
अहिले अब लगभग शैक्षिक सत्र 74 को अन्तिमतिर हामी छौँ र यो शैक्षिक सत्र 74लाई समापन अन्तिम परीक्षाको रिजल्टको तयारी भइरहेको छ र नयाँ शैक्षिक सत्र 2075 को लागि नयाँ भर्ना लगायत भौतिक पूर्वाधारमा सुधार लगायतका क्रियाकलापहरूमा शैक्षिक क्यालेन्डर निर्माणका कार्यक्रमहरूमा हामी जुटिरहेका छौँ।
जस्तो यो होली एन्जल्सको लोकेसन अलिकति दर्शकलाई बताइदिनुहोस्, जो प्यारेन्ट्सहरू जो होली एन्जल्समा आएर आफ्नो नानी बाबुलाई भर्ना गराउन चाहन्छन् उहाँहरूले कहाँ गएर सम्पर्क गर्ने, यो लोकेसन ठ्याक्कै कहाँनिर छ?
हजुर, यो गोकर्णेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पर्दछ। गोकर्णेश्वर नगरपालिकाको कार्यालय भएको स्थान छारी क्लबबाट उत्तरतिर लगभग 5 मिनटको वाकिङ डिस्टेन्समा होली एन्जल्स स्कुल छ। अथवा तिनचुलीतर्फबाट आउँदाखेरि तिनचुलीबाट पनि लगभग 5-7 मिनटको उत्तरतिरकै वाकिङ डिस्टेन्समा यो पर्छ। र अर्को सजिलो तरिका भनेको बराल पेट्रोल पम्प जुन मेन लाइन जोरपाटीको मेन लाइनबाट 700 मिटरको भित्री डिस्टेन्स देब्रेपट्टि हामी बौद्धबाट चाहिँ नै जोरपाटी जाँदाखेरि देब्रेपट्टि 700 मिटरभित्र छिर्यौँ भने होली एन्जल्स स्कुलमा पुग्न सकिन्छ।
सर, यातायातको व्यवस्था के छ?
हो, अहिले हामी कहाँ धेरै टाढा टाढादेखि भाइ बहिनीहरू विद्यालयलाई माया गरेर आफै व्यवस्थापन गरेर चाहिँ आइराख्नु भएको छ। अहिले सुन्दरी जलबाट, माकलबारीबाट, गोकर्णेश्वरबाट, गोकर्णबाट, यसै यता चाहिँ नि धेरै टाढा टाढाबाट पनि विद्यार्थीहरूले विद्यालयलाई माया गरेर आफै व्यवस्थापन गरिरहेको राख्नुभएको अवस्थामा यो वर्षबाट विद्यालयले नयाँ उहाँहरूको चाहिँ विद्यालयसम्म आउन सहजताको लागि बसको व्यवस्थापन गरेको छ र बसबाट पनि विद्यालयसम्म आउन सकिने व्यवस्थापन हामीले गरेका छौँ।
जस्तो यो सयौँ स्कुलहरू छन् यो गोकर्णेश्वर नगरपालिकामा, त्यो बिचमा अभिभावकले होली एन्जल्सलाई रोज्नुपर्ने कारण चाहिँ के हो?
विशेष कारण चाहिँ हामीले गर्ने आन्तरिक क्रियाकलापहरू हो जस्तो मलाई लाग्छ। राष्ट्रिय करिकुलम अनुसार नै सबै विद्यालयहरू अगाडि बढिरहेको हुन्छन् र त्यो पाठ्यक्रमलाई कसरी विद्यार्थीहरूमा अगाडि बढाउने भन्ने मुख्य एजेन्डा हो र यो कुरा चाहिँ हामी अरूभन्दा नितान्त रूपमा फरक तरिकाले हाम्रो यो इन्टरनल टेक्निक्स, टिचिङ लर्निङ र को करिकुलर एक्टिभिटिजहरूका जुन जति पनि यहाँ सञ्चालित छन् ती विषयवस्तुहरूले हाम्रा अभिभावकहरूलाई प्रभावित गरेका छ, विद्यार्थीहरूलाई चाहिँ आकर्षण गरेका छ होली एन्जल्समा भन्ने मलाई लागेको छ।
जस्तो के के इसिएका एक्टिभिटिजहरू अफर गर्नुहुन्छ विद्यार्थीहरूलाई, यहाँ आउने विद्यार्थीहरूले के कस्ता गतिविधिहरू गर्न पाउँछन् स्कुलमा पढाइका अलावा?
अब मैले पढाइलाई नै अलिकति जोडेँ। पढाइसँगै गर्नुपर्ने यावत धेरै कुराहरू जुन पाठ्यक्रमभित्र रहेर गर्न सकिने विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई विस्तृत बनाउने प्रयास गरेका छौँ हामीले। जस्तै सामाजिक शिक्षा, सामाजिक अध्ययनका विषयहरूलाई फिल्ड वर्क र प्रोजेक्ट बेस्ड बनाउने प्रयास हाम्रो छ। त्यस्तै गणितका विषयहरूलाई एक्टिभिटी बेस्ड, यो गणित धेरै टाउको दुखाइको विषय पनि भएको छ विद्यार्थीहरू बिच, त्यसलाई एक्टिभिटी बेस्ड बनाएर चाहिँ नि लगेका छौँ। त्यस्तै अङ्ग्रेजी शिक्षण गर्दाखेरि फोनेटिक्स क्लासेसहरू सँगसँगै दिएका छौँ। त्यसले चाहिँ अङ्ग्रेजीलाई अझ राम्रोसँग चाहिँ विद्यार्थीहरूमाझ बोल्न सक्ने बनाउनलाई हामीले प्रयास गरेका छौँ। लगायत इसिएमा धेरै खेलकुदका कार्यक्रमहरू भए, फुटबलका कार्यक्रमहरू, सङ्गीतका कार्यक्रमहरू, नृत्यका कार्यक्रमहरू र विशेष गरी हामीले यो वर्ष जोडेको, गएको वर्ष 2074 सालमा जोडेको चाहिँ नि नेपालका सांस्कृतिक बाजाहरूलाई संरक्षण गर्नुपर्दछ, भाषाको संरक्षणको लागि बाजाको संरक्षण पनि त्यत्तिकै आवश्यक छ भन्ने हाम्रो बुझाइ हो।
र बाजाको संरक्षणको क्लासहरू हामीले चलायौँ, यो वर्ष पनि निरन्तर रहनेछ। त्यस्तै गरी विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि पठन पाठन बाहेक, शारीरिक क्रियाकलाप बाहेक मानसिक क्रियाकलापलाई अगाडि बढाउनको लागि छुट्टै थिएटर आर्टको क्लास हामीले चाहिँ गराइरहेका छौँ। सायद यो थिएटर आर्टको क्लास यस क्षेत्रका अन्य विद्यालयले गरेका छन् जस्तो मलाई लागेको छैन। जुन बाजा संरक्षणको क्लासहरू छ, यो विद्यालयले बाहेक अरूले बाजा बजाउन सिकाउनु भएको छ, तर सांस्कृतिक बाजाहरूको संरक्षणको अरूले गर्नुभएको छ जस्तो मलाई लागेको छैन। यो नितान्त फरक कुरा हामीले प्रयास गरिरहेका छौँ। र अर्को मैले प्रयास गर्न खोजेको के हो भनेदेखि अहिले चाहिँ नि स्थानीय भाषामा पनि सिकाउने भन्ने विषयवस्तुहरू चाहिँ नि उठिरहेको छ र स्थानीय भाषामा हाम्रो विद्यार्थीहरू, यस क्षेत्रका विद्यार्थीहरूलाई स्थानीय भाषामा उनीहरू मातृभाषामा पोख्त छैनन् अथवा उनीहरूको मातृभाषा नै नेपाली भइसक्यो र अब मातृभाषामा शिक्षण भन्दा पनि मातृभाषाको प्रशिक्षण चाहिँ आवश्यक ठानेको छु। र बहुसङ्ख्यक विद्यार्थीहरूलाई हेरेर यो वर्ष हाम्रो विद्यालयमा भएको बहुसङ्ख्यक कुन जात जातिका चाहिँ नि विद्यार्थीहरू धेरै छन् त्यसलाई हेरिकन मातृभाषामा शिक्षा होइन, मातृभाषाको प्रशिक्षण क्लास राख्ने मैले चाहिँ नि विचार गरिरहेको छु। र क्रमशः अन्य भाषाहरू पनि जति पनि विद्यार्थीहरू छ त्यसलाई हामीले चाहिँ नि मातृभाषाको प्रशिक्षण गर्ने प्रयास गर्नेछौँ।
जस्तो अहिलेसम्म विद्यालयले हासिल गरेका उपलब्धिहरू खेलका क्षेत्रमा होस् अथवा शैक्षिक क्षेत्रमा होस्, एसईको रिजल्टहरू कस्तो छ अलिकति सम्झाउनुहोस् न सर।
अब हाम्रो सातौँ ब्याच कक्षा 10 को चाहिँ नि भनौँ विद्यार्थीहरू अपग्रेड हामीले गर्दैछौँ यो वर्ष। एसएलसीको रिजल्ट हुँदाखेरि हाम्रो साह्रै उत्कृष्ट रिजल्ट त्यतिखेर पनि थियो। अहिले एसईमा पनि उच्चतम ग्रेड, विषयगत ग्रेड र उच्चतम ग्रेड पोइन्ट जिपिए ल्याउन सफल हाम्रो विद्यार्थीहरू भएको छ। मलाई आशा छ यो वर्ष पनि त्यो निरन्तरता रहनेछ। र अन्य क्रियाकलापमा जुनसुकै पनि विषयवस्तुमा विद्यालयबाट प्रतिनिधित्व गरेर विद्यार्थी भाइ बहिनीहरू बाहिर जानुहुन्छ, उहाँहरूले कुनै न कुनै सबै ठाउँमा गएर प्रथमै हुन्छन् भन्ने त छैन, तर अधिकांश समय प्रथम, द्वितीय, तृतीय, कहिलेकाहीँ सान्त्वना समेत, तर खाली हात फर्किनु परेको चाहिँ नि बिरलै उदाहरणहरू छन्। र भर्खरै पनि ऐतिहासिक नृत्य प्रतियोगिता भएको थियो पशुपतिमा, त्यहाँ हाम्रो विद्यालयले दोस्रो स्थान हासिल गरेको छ। यो वर्षमा हाम्रो चाहिँ नि एउटा युएनको सिमुलेसन प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ हाम्रो 10 जना विद्यार्थीहरूले पार्टिसिपेट गरे र युनाइटेड नेसन्समा कसरी चाहिँ सम्मेलनहरूमा प्रतिनिधिहरू भाग लिँदा रहेछन् भनेर उनीहरूले चाहिँ नि विद्यार्थीहरूले एउटा रोल मोडल त्यहाँ सिकेर आए। यस्ता विभिन्न प्रशिक्षणहरूमा पनि उनीहरूले निरन्तर भाग लिइरहेका छन् भने आफूले प्रतिस्पर्धाको लागि गएका विधाहरूमा उत्कृष्टता हासिल गरेर नै फर्केका छन्।
जस्तो यो चैत महिनामा चाहिँ अभिभावकहरू नयाँ स्कुलको खोजीमा रहन्छन्, विद्यार्थीहरू पनि स्कुल चेन्ज गर्नु पर्यो भन्ने खोजीमा भइरहेका हुन्छन्। यो बिचमा एउटा के अर्को कुरा पनि छ भने सामान्य अभिभावकको चाहिँ विद्यार्थीलाई बोर्डिङ स्कुलमा पढाउने धोको हुन्छ, तर उनीहरूको आर्थिक अवस्थाले पनि अलिकति समस्या गरिरहेको हुन्छ। कस्तो छ यो स्कुलको फी स्ट्रक्चर, सामान्य मान्छेले एफोर्ड गर्न सक्ने कि नसक्ने?
अब यो जतिखेर हामीले विद्यालय स्थापना गऱ्यौँ त्यतिखेर लगभग 2062-63 को चाहिँ नि जनआन्दोलन र शैक्षिक क्षेत्रमा पनि विभिन्न भातृ सङ्गठनहरूले चाहिँ नि एकदम आक्रमण निजी क्षेत्रलाई गरिरहेको परिवेशमा चाहिँ हामीले विद्यालय स्थापना गरेको थियौँ। र त्यतिखेर पनि हाम्रो उद्देश्य के थियो भनेदेखि यो शिक्षामा भएको विभेदकारितालाई शिक्षाभित्रै बसेर चाहिँ नै यसलाई अगाडि बढाउने हो, यसलाई चाहिँ नि त्यहाँबाट नै निमिट्यान्न पार्ने हो र विभेदकारिता त्यहाँ छ भने त्यसको बाहिर डिलमा बसेर चाहिँ नै हेरेर विभेद छ भनेर चिच्याउने होइन, त्यहाँबाट नै निर्मूल पार्ने हो भन्ने नै हाम्रो उद्देश्य थियो। र त्यतिखेर स्थापना कालदेखि नै हामीले चाहिँ नि न्यूनतम शुल्कमा कसरी गुणस्तरीयता प्रदान गर्न सकिन्छ भन्ने नै हाम्रो चाहिँ नि ध्येय रह्यो। र समग्रमा एकदमै न्यून आयस्रोत भएका अभिभावकहरूलाई पनि कसरी निजी विद्यालयमा समेट्न सकिन्छ अथवा चाहिँ नि एउटा आकर्षण रह्यो अङ्ग्रेजी माध्यममा कसरी पढाउन सकिन्छ भन्ने नै हाम्रो चाहिँ नि विशेष ध्यान केन्द्रित थियो। र त्यो कुरालाई अहिले पनि हामीले मुख्य एजेन्डाको रूपमा अगाडि बढाएका छौँ। र यहाँ जुनसुकै पनि मलाई लाग्छ आर्थिक अवस्थाका विद्यार्थीहरू हामी कहाँ अध्ययन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई यो विद्यालयको ढोका जहिले पनि खुल्ला छ र उहाँहरूलाई चाहिँ नि एकदमै निम्न आर्थिक अवस्था भएका अभिभावक तथा विद्यार्थीहरू इच्छुक हुनुहुन्छ भने हामी उहाँहरूलाई सधैँ पनि सहयोग गर्न तयार छौँ। र सबै खालका चाहिँ नि आर्थिक अवस्था भएका अभिभावकहरू उच्च, निम्न, मध्यम र निम्न मध्यम र एकदमै थोरै आय आर्जन भएका विद्यार्थीको लागि पनि यो स्कुल सुटेबल छ भन्ने चाहिँ म भन्न चाहन्छु।
अन्त्यमा मैले सोध्न बिर्सेका र यहाँले भन्नुपर्ने केही कुरा त्यस्ता अभिभावक र विद्यार्थीहरूलाई छन् भने, नयाँ वर्ष पनि आइरहेको छ, केही शुभकामना छन् भने?
अब यो एउटा विशेष एजेन्डा जस्तै राष्ट्रिय बहस नै भइरहेको छ दुई खालको शिक्षा, यो निजी विद्यालय र सामुदायिक विद्यालयको भनिन्छ। अब मैले अहिले देख्दा चाहिँ निजी विद्यालयमा पनि धेरै वर्गहरू छुट्टिसकेको छ र सामुदायिकमा पनि मैले वर्ग अन्तर देख्छु त्यहाँ पनि। र यो अवस्थामा हामीले आफ्ना छोराछोरीलाई कुन विद्यालयमा मैले पढाउँदा उपयुक्त हुन्छ भन्ने चाहिँ निष्कर्ष निकाल्ने जिम्मा अभिभावकको हो। कुन विद्यालय मेरो लागि उपयुक्त छ भन्ने छान्ने जिम्मा अभिभावकको हो। र अभिभावकहरूले आफ्नो क्षमता, आफ्नो स्तर, आफ्नो चाहिने अनुकूलता, आफ्नो चाहिने जियोग्राफिकल लोकेसन जुन सबै कुरालाई हेरेर विद्यालय छान्न हुन र कुन विद्यालयमा पढाउँदाखेरि कुन तहको चाहिँ नि विद्यालयमा मेरो छोराछोरीको भविष्य उज्जवल छ, मैले चाहिँ नि विद्यालय शिक्षा पुरा गराउन सक्दछु भन्ने चाहिँ नि उहाँहरूले निर्णय गर्नु एकदम बुद्धिमत्तापूर्वक निर्णय गर्नु आवश्यक देख्दछु एउटा। किनभने चाहिँ नि यो महँगीको बेलामा कुनै विद्यालयको चाहिँ नि शुल्क अथवा बिल्डिङलाई हेरेर जाने भन्दा पनि तपाईँको क्षमता के हो, तपाईँको योग्यता के हो भन्ने एउटा कुरा चाहिँ नि म सम्पूर्णलाई भन्न चाहन्छु। र अर्को चाहिँ नि अब नयाँ वर्ष 2075 हामी नजिकिँदो छ र सम्पूर्ण हाम्रा चाहिँ नि अभिभावक, विद्यार्थी, सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशमा विदेशमा हुनुहुन्छ, यहाँहरू सम्पूर्णको नयाँ वर्ष 2075 सफल रहोस्, सुखद रहोस्। यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ, जो ईशान भन्ने संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, होली एन्जल स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ, शैक्षिक क्षेत्रमा विगत लामो समयदेखि लागेर र छुट्टै नाम कमाउन सफल व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग हामीले होली एन्जल स्कुलको बारेमा विभिन्न कुराकानी गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।